नमस्कार, इन्डिजिनस टेलिभिजन हेर्नुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यस कार्यक्रममा समसामयिक सामाजिक विषय, राजनीतिक, आर्थिक विषयहरूमा सरकारवालासँग छलफल र बहस गर्दै आइरहेका छौँ र पछिल्लो समयमा कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमण आएपछि कोभिड-19 विशेष कार्यक्रम पनि हामीले प्रस्तुत गरिरहेका छौँ। यिनै सेरोफेरोमा आज भने फरक विषय र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। आज हामी पूर्व अहिले प्रदेश नम्बर 1 अन्तर्गत पर्ने पाथीभरा अर्थात् चलन चल्तीमा रहेको पाथीभरा र लिम्बू भाषामा त्यसको अर्कै नामकरण हुन्छ, नामकरण रहेको छ, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र त्यो पाथीभराको सन्दर्भमा अहिले विवाद र एकदम बहसको विषय बनेको छ। खास गरिकन नेपाल सरकारले त्यहाँ पाथीभरा विकास समिति गठन गरेपछि र त्यहाँ विभिन्न निर्माणहरू र केबल कारहरू र त्यसलाई त्यो संरचनाहरूलाई अलिकति परिवर्तन गर्न खोजेपछि स्थानीय समुदायबाट त्यसको चाहिँ प्रतिरोध पनि भएको छ। यही सन्दर्भमा हामी सम्बन्धित सरकारवाला र खास गरिकन यस सम्बन्धी जानकार विज्ञहरूसँग त्यसको वास्तविकता के हो र हामी लिम्बुवान भूमि भन्ने गर्छौँ, लिम्बूहरूको आफ्नो प्राकृतिक सम्पदा, प्राकृतिक स्रोत र आफ्नो भूमिको सन्दर्भमा उहाँहरूको कस्तो अधिकार, कस्तो दाबी रहेको छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। यो सिलसिलामा आजको छलफलमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर रमेश कुमार लिम्बू, संस्कृति सम्बन्धी प्राध्यापन गराउनुहुन्छ र संस्कृतिको सम्बन्धी जानकार विज्ञ हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ कुलप्रसाद मेयाङ्वो, उहाँ सांस्कृतिक अभियन्ता हुनुहुन्छ र त्यही जिल्लाको जिल्लावासी हुनुहुन्छ र त्यो सम्बन्धी उहाँ पनि नजिकबाट चाहिँ उहाँ जान्ने व्यक्तित्व हुनुहुन्छ। त्यसै गरिकन हामीसँग अर्का व्यक्तित्व पदम चेन्जी मावो हुनुहुन्छ, उहाँ पनि सांस्कृतिक अभियन्ता हुनुहुन्छ। लिम्बू भाषा, लिम्बू संस्कृतिको सम्बन्धमा उहाँले विभिन्न क्रियाकलाप गर्दै आउनुभएको छ। म एकमुष्ट रूपमा तिनैजना हाम्रा अतिथिहरूलाई स्वागत गर्दै मैले ब्याकग्राउन्डमा भने जस्तै अब यो अहिले हाम्रो चलन चल्तीमा अरूले बुझ्ने भाषामा भन्दाखेरि प्रसिद्ध धार्मिक स्थल पाथीभराको सन्दर्भ छ। म पदम चेन्जी मावो कहाँ जान चाहन्छु। ताप्लेजुङ जिल्लाको यो प्रसिद्ध यो धार्मिक स्थल अहिले चाहिँ विवादित विषय बन्न खोजेको छ। विवाद यहाँहरूको तर्फबाट बनेको हो कि बनाउन खोजिएको हो कि वास्तविकता के हो? मैले पदमजीबाट पहिला जानकारी लिन चाहन्छु, त्यसपछि म पालैपालो अन्य वक्ताहरूकोमा पनि अन्य अतिथिहरूको पनि आउन सक्छु। पदमजी।
नमस्कार। यसमा चाहिँ पहिलो कुरो चाहिँ के रहेको छ भने अहिले यसमा विवाद चाहिँ अब यो राज्यतर्फबाट सुरुवात भएको पहिलो कुरो त, त्यसपछि हुँदा हुँदा अहिले यो त्यो ठाउँमा चाहिँ पहिला त्यसको प्राकृतिक स्वरूप चाहिँ त्यहाँनिर एउटा ढुङ्गालाई अर्थात् शिलालाई मात्रै पुज्ने हाम्रो परम्परा रहिआएको थियो र त्यसमा राज्यतर्फबाट अर्थात् हिन्दू धर्मावलम्बीहरूले चाहिँ एउटा मूर्तिलाई लगेर राखिएको छ होइन, अनि त्यसलाई पुज्ने गरेको छ। र त्यसपछि अहिले चाहिँ फेरि त्यस परिसरभित्रै चाहिँ यता हाम्रा जसमुनिपन्थी हाम्रा सत्याङ भनेर हामी चिन्छौँ, अहिले किराँत धर्मावलम्बी भनेर पनि चिनिन्छ, उहाँहरूले चाहिँ फाल्गुनन्दको शालिग पनि लगेर राखिएको छ, गाडिएको छ त्यही त्यसको कोर परिसरभित्रै। र अलिकति त्यो पवित्र तीर्थस्थललाई चाहिँ अलिकति त्यो हाम्रो माङको परिसरलाई चाहिँ अलिकति अपवित्र फोहोर मैला गरिएको स्थिति छ। र अहिले पछिल्लो अवस्थामा चाहिँ त्यहाँनिर के देखिएको छ भने फेरि यो विकासको नाममा चाहिँ अहिले केबल कार लगेर माथि त्यसको यो जुन त्यसको मौलिक अर्थात् त्यसको निश्चित परिसरभित्र चाहिँ स्टेसन बनाउने भन्ने कुरो आएको छ। यो निकै आपत्तिजनक रहेको चाहिँ म प्रश्न पार्न चाहन्छु।
म पछि यहाँ कहाँ आउनेछु। म अहिले कुलप्रसाद मेयाङ्गोतर्फ जान चाहन्छु। म यो यहाँले पदमजीले एकदम महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ, त्यहाँको संरचनाको विषयहरूमा उठाउनुहुन्छ। विषय उठान हामी यिनै विषयमा, यिनै विषयको सेरोफेरोमा छलफल गर्नेछौँ। कुलप्रसाद मेयाङ्गोज्यूलाई चाहिँ म के प्रश्न गर्न चाहन्छु भने जस्तो हामी देश दुनियाँले बुझ्ने चाहिँ अब पाथीभरा नै हो, तर अब लिम्बू भाषा लिम्बू कारणले गर्दाखेरि यसको वास्तविक नाम चाहिँ मुकुलुङ हो भन्ने कुराहरू आएको छ। वास्तविक यसको नाम चाहिँ के हो कुलप्रसादजी?
धन्यवाद यात्रुजी। अब हामी यो मुकुमलुङमाको नामको विषयमा पछाडि फर्केर मुन्धुमसँग चाहिँ नि यसको सम्बन्ध केलाउनु पर्ने हुन्छ। मुन्धुमले चाहिँ नि इङ्गित गरे अनुसार पाथीभरा भन्ने त यो अब कतै उल्लेख छँदै छैन र मुकुमलुङ भन्ने पनि कतै उल्लेख छैन मुन्धुममा हगि।
हजुर।
यो चाहिँ नि सृष्टिकालमा जब ब्रह्माण्डको सृष्टि भयो त्यसपछि चाहिँ नि पृथ्वीमा जलचर, पृथ्वीको चाहिँ नि ढुङ्गा, माटो, पहाड, पर्वत, नदी, नाला, जङ्गल यिनीहरूको चाहिँ नि सृजना जब सुरु भयो, पोरोमी याम्बामीले चाहिँ नि नावा चैतको जब सृजना गर्न सुरु गरे त्यो कालखण्डमा नै यो डाँडाको नाम अथवा मुकुमलुङमाको नाम चाहिँ नि सेमुक्ति मुक्तिबुङमा र स्थान विशेष केही फरक लवजहरू छन्। त्यसमा चाहिँ नि सेमुक्ति मुक्तिबुङमा एक थरी भन्छ भने अर्को चाहिँ नि सेमुक्तु मुक्तुबुङ पनि भन्छ, अर्को चाहिँ नि मुक्तुकोकमा पनि भन्छ हैन। यी नामहरू चाहिँ नाम चाहिँ नि स्थान विशेषमा केही लवज फरक छ र यो मुन्धुमी हिसाबले। र अर्को चाहिँ नि तपाईँको यो तङसिङ तकमा मुन्धुम र तपाईँको सामसामा मुन्धुम लिम्बुको यो दुईटा कार्यहरूमा चाहिँ नि तङसिङ तकमा मुन्धुममा चोलुङ जाँदा र सामसामा मुन्धुममा चाहिँ नि खेमायङसँग जाँदा जाने बाटाहरू फरक छन् र त्यहाँबाट फर्किने बाटो चाहिँ नि एउटै छ।
हजुर।
त्यो मुन्धुममा पनि सेमुक्तु मुक्तुबुङमा भनेर इङ्गित गरिएको छ। त्यसकारण यसको मुन्धुमी नाम चाहिँ नि तपाईँको सेमुक्ति मुक्तिबुङमा हो। र मुकुमलुङमा कसरी भयो भन्दाखेरि चाहिँ नि मुकुमलुङमा चाहिँ पछि आएर युमाको अवतार युमासामको रूपमा अवतार भइसकेपछि युमासामको चाहिँ नि मुन्धुमसँग जोडिएर आउँछ मुकुमलुङमा चाहिँ नि। अब यसको विस्तृत रूपमा यो मुन्धुमकै व्याख्या गर्न त अलिकति समय पनि नरहला होइन, तर म संक्षिप्तमा के चाहिँ भन्न चाहन्छु भन्दाखेरि युमा अथवा युमासाम तागेरा निवाफुमा चाहिँ नि उहाँ युमासामको रूपमा अवतरित भएर जब आउनुभयो पृथ्वी तलमा र आएर चाहिँ नि यो विचरण गर्ने सिलसिलामा उहाँले चाहिँ नि शिक्षा दिने दीक्षा दिने सिलसिलामा धनकुटाको याक्चाना भन्ने ठाउँमा आएर जब उहाँ तान बुनेर बस्नुभयो, त्यो थाक्यालुङ खिबालुङ भन्ने अहिले संरक्षित अवस्थामा राखिएको पनि छ। हो, त्यो ठाउँमा चाहिँ नि उहाँ तान बुनेर बस्दाखेरि त्यो क्षेत्रका चाहिँ नि त्यो समयका अलिकति उद्दण्ड स्वभावका अथवा विध्वंसकारी स्वभावका दुई व्यक्तिहरूको नाम त्यहाँ जोडिन्छ। ती हुन् जयजिते खरबल्ले भन्ने। उहाँहरू दुईजनाको चाहिँ नि अलिकति उद्दण्ड स्वभाव देखेपछि, विध्वंसकारी स्वभाव देखेपछि युमाले उनीहरूलाई चाहिँ नि शिक्षा दिनको लागि आफै उनीहरू माछा मार्दै आउँदा जाल हान्दाखेरि जालमा माछाको रूपमा युमा त्यहाँ पर्नुहुन्छ र उनीहरूलाई चाहिँ नि म यस्तो यस्तो हुँ र तिमीहरूले मेरो सेवा गर, तिमीहरूको कल्याण हुन्छ भनेर चाहिँ उहाँलाई लगेर माथि यासोकको कुम्मायक भन्ने स्थानमा युमा त्यहाँ विराजमान हुनुभयो र त्यहाँ चाहिँ नि जयजिते खरबले उहाँको सेवा शुश्रूषामा जुटे। अनि जुट्दै जाँदाखेरि के भयो भन्दाखेरि कालान्तरमा युमाप्रति चाहिँ नि उनीहरूको वक्र दृष्टि सुरु भयो भन्ने मुन्धुम छ। अनि त्यसमा चाहिँ नि युमाले यो किसिमको क्रियाकलाप तिमीहरू नगर भनेर सम्झाउँदा सम्झाउँदै पनि तेस्रो पटकसम्म पनि उनीहरूको त्यो दुर्व्यवहार भइसकेपछि युमा त्यहाँबाट चाहिँ नि जानुभयो, अथवा उहाँलाई चाहिँ नि उनीहरूको दुर्व्यवहारबाट एक किसिमको के भनौँ त्यसलाई वितृष्णा भनौँ अथवा उहाँलाई रिस भन्नुहोस् होइन, त्यहाँबाट जानुभयो।
हजुर।
मैले अघि नै भने, त्यही भएर अलिकति समय अलिकति लाग्ने नै भयो, अब आधाभन्दा कम छ। अब त्यसपछि चाहिँ उहाँ गएर लेलेपमा छ त्यो निङखुरी फुक्कु भन्ने तागेरा निङवाफुमा फुक्कु, त्यहाँ चाहिँ नि गएर उहाँ बस्नुभयो। बसिसकेपछि जयजिते खर्बले उहाँलाई पछ्याउँदै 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 गएर चाहिँ नि हामीबाट भुल भयो, गल्ती भयो, माफ पाउँ, अब हामीलाई दर्शन दिनुहोस् युमा भनेर भन्दाखेरि युमाले दर्शन दिन भएन, फर्केर ढाड मात्रै देखाउनु भयो, अनुहार देखाउनु भएन। त्यसो हुँदाखेरि जयजिते खर्बले त्यो समयमा 8 दिन 8 रातसम्म चाहिँ नि त्यहाँ युमालाई पुकारा गर्दै बसेको भन्ने मुन्दुम छ। अनि त्यसपछि पनि युमाले चाहिँ नि दर्शन नदिएपछि उनीहरू रुष्ट भएर अब हामी फेरि पनि त्यही हाम्रो पहिलाको जुन कर्म थियो त्यही गर्छौँ भनेर त्यहाँबाट त्यहाँ वरिपरिका चाहिँ नि जीव जन्तु चरा चुरुङ्गी सबै चाहिँ भेला गरेर 2000 को सङ्ख्यामा चाहिँ नि भोग दिँदै सब युमा विराजमान हुनु भएको त्यो चाहिँ नि निङखुरी फुकुमा मिल्काए। मिल्काइसकेपछि त्यो 2000 पशु पन्छीको चाहिँ नि रगतले युमालाई चाहिँ नि पुर्यो। अनि त्यसपछि युमा एकदमै रिसमा आवेगमा आएर चाहिँ नि त्यो रौद्र रूप प्रदर्शन गरेर त्यहाँबाट उहाँ त्यहाँबाट चाहिँ नि उत्तर दिशा लागेर गएर स्यामुक्ति मुक्तिबुङ पहाडको चाहिँ नि आडमा गएर उहाँ लीन हुनुभयो, त्यहाँ अल्पिनुभयो र त्यहाँदेखि नै युमालाई पुकारा गर्दाखेरि चाहिँ नि मुकुमलुङमा भनेर पुकारा गरिन्छ भन्ने युमा सामको मुन्दुममा अथवा बुढी बोजू पनि भन्छ, योसँग गाँसिएको चाहिँ नि मिथक छ।
हजुर। एकदम मुन्दुमको एउटा मजाले व्याख्या गरिदिनु भयो हाम्रो दर्शकहरूलाई। यो नयाँ कुरा पनि हुनसक्छ, हाम्रो लिम्बू गैर लिम्बू समुदायको लागि पनि एउटा राम्रो मिथक पनि हुनसक्छ। म यस सम्बन्धी म अरू प्रश्नहरू पछि लिएर आउनेछु। अहिले म हाम्रो डाक्टर रमेश कुमार लिम्बू कहाँ जान चाहन्छु। उहाँ चाहिँ संस्कृति सम्बन्धी अनुसन्धानकर्ता, अध्ययनकर्ता र प्राध्यापन गरिरहनुभएका हुनुहुन्छ। म पदमजी कहाँ पछि आउनेछु। अहिले म यो संस्कृति भनेको एउटा सधैँ रूपान्तरण हुने भइरहने विषयवस्तु भन्न भनिन्छ, यो परिवर्तन भइरहने भन्ने भनिन्छ। नामाकरणको सन्दर्भमा पनि उहाँले जुन कुलजीले जुन कुराहरू गर्नुभयो, अब यो परिवर्तित रूप भइरहनेलाई हामीले स्वीकार्दै जाने हो कि पुरानोतिर फर्कने हो? म डाक्टर रमेश लिम्बूलाई सोध्न चाहन्छु।
धन्यवाद कुमार यात्रुजी। अब यो के छ भन्दाखेरि संस्कृति भन्ने कुरा कतिपयले यो समय परिवेश अनुसार परिवर्तन हुन्छ भन्ने कुराहरू पनि गर्छन्, नगर्ने चाहिँ होइन। तर एउटा संस्कृति भन्ने चिज चाहिँ यो आफैमा एक गहन विषय हो। जहाँसम्म संस्कृतिको कुरा छ, यो केही समय केही वर्षमा निर्मित कुनै पनि सांस्कृतिक सम्पदा होइन। त्यसैले संस्कृति निर्माणको एउटा लामो कालखण्ड त्यसले व्यतीत गरेको हुन्छ र यसका विभिन्न पक्षहरू एउटा सामाजिक इतिहासको रूपमा स्थापित भएर रहेका हुन्छन्। त्यसैले पनि यो संस्कृति कतिसम्म परिवर्तन गर्ने हो, कतिसम्म पुरानै संस्कृति जो परम्पराबाट चलिराखेका कुराहरू छन् ती परम्परालाई, ती मौलिकतालाई, ती जति पनि हाम्रा पुर्खाहरूले हामीलाई एउटा संस्कृति निर्माण गरेर एउटा त्यो चाहिँ निधिको रूपमा हामीलाई दिनुभएको छ, त्यस्ता निधिहरूलाई हामीले कसरी सुरक्षित गरेर आउँदो पुस्तालाई पुस्तान्तरण गर्ने हो भन्ने एउटा प्रश्न पनि छ। तर मलाई जहाँसम्म लाग्छ यो संस्कृतिको निर्माण र विनिर्माणका कुराहरू पनि नहुने भन्ने होइनन्, तर जहाँसम्म यहाँ विनिर्माण भए पनि संस्कृति भनेको एउटा सम्पूर्ण मानव जातिको एउटा पहिचानको विषय पनि हो। यसले मान को हो, कुन समुदायको हो, कस्तो जातिको हो र को हो भन्ने कुरा अथवा म को हुँ भन्ने कुराको परिचय चाहिँ यसले दिने हुनाले संस्कृतिलाई पूर्ण रूपमा त्यसलाई परिवर्तन गरिनु हुँदैन। संस्कृतिमा केही चेन्ज एन्ड कन्टिन्युटीका कुराहरू त हुन्छन्, जहाँसम्म संस्कृतिलाई समय सापेक्ष केही हदसम्म सुधार गरेर जान चाहिँ सकिन्छ, तर पूर्ण रूपमा त्यो हाम्रा पिता पुर्खाहरूले जुन दिएर जानु भएको छ त्यस्ता सांस्कृतिक कुराहरूलाई हामीले बिर्सनु चाहिँ हुँदैन। त्यसैले यो एउटा निरन्तर चलिराख्ने कुरा हो र यो एउटा हाम्रो जाति भनौँ, समुदाय भनौँ अथवा भूगोल भनौँ, स्थानीयता भनौँ, हरेक कुराको एउटा पहिचानको विषय चाहिँ संस्कृति नै हो।
हुन्छ डाक्टर साहब, यही विषयमा जस्तो पान्थरतिर हेर्ने हो भने अम्लाबुङ भन्ने ठाउँमा नोमी डाँडा भइसक्यो होइन। अब अघि कुमायकको कुरा आउनुभयो, यासोक भन्ने नामले परिचित छ। अब अहिले यहाँहरूले मुकुलुङमाको कुराहरू गरिरहनु भएको छ। मुकुलुङमालाई पाथीभरा भन्दाखेरि के फरक पर्छ होला? तपाईँको के दृष्टिकोण छ यसमा?
धेरै राम्रो प्रश्न गर्नुभयो यात्रुजी। यो के छ भन्नुहुन्छ भने यही कुरा चाहिँ हामीले गरिराखेको विषयवस्तु नै यही हो। जहाँसम्म यो एउटा स्थान नामको कुरा भयो, कुनै पनि चिजको नाम भयो, स्थानको नाम भयो, यस्ता कुराहरूमा एक खालको सांस्कृतिक तथा भाषिक अतिक्रमण भएर आएका छन्। एउटा सबैभन्दा पहिले चाहिँ भाषिक अतिक्रमण हुन्छ, त्यस पछाडि त्यो भाषाले सँगसँगै चाहिँ संस्कृतिलाई पनि अतिक्रमण गरेर ल्याएको हुन्छ। जहाँसम्म यो स्थान नामसँग जोडिएका विषयवस्तुहरू हुन्, यिनीहरू चाहिँ भाषिक अतिक्रमण हुन्। विशेष गरेर अब यहाँले भन्नुभयो त्यस्ता थुप्रै यस्ता हाम्रा परम्परादेखि आएका, चलिआएका सांस्कृतिक, धार्मिक आस्था र विश्वाससँग जोडिएका, हाम्रो मनोविज्ञानमा गढिएका यस्ता चिजहरूलाई चाहिँ अतिक्रमण भइराखेको छ। उदाहरणको लागि अब यो मुकुमलुङको कुरा आयो, मुकुमलुङको विषयमा पाथीभरा भन्ने कुराहरू आए र यो पाथीभरालाई यसको अनादिकालदेखि त्यहाँका स्थानीय मूल आदिवासी याक्थुङ लिम्बूहरूले जुन मानेर ल्याएको कुरा छ, त्यो नामको विषयमा त्यसमा हामी अझै धेरै तरिकाले चर्चा गर्न सक्छौँ। त्यसलाई मुकुमलुङ भन्ने हो कि अथवा मुन्धुमी नाममा चाहिँ विभिन्न अन्य नामहरूले पनि त्यसलाई सम्बोधन गर्ने गरिन्छ। उदाहरणको लागि हाम्रो कुलजीले अघि नै भन्नुभयो, हाम्रो पदमजीले अघि नै भनिसक्नुभयो, यसलाई सेमुक्तु मुक्तु गोक भनेर भनिन्छ। अनि यसलाई चाहिँ अब त्यो भनेको पनि एउटा शक्तिको चाहिँ उठान हुने ठाउँ, शक्ति त्यहाँ रहेको ठाउँ भन्ने कुरा जुन चर्चा यहाँ गरिसक्नुभयो। यसरी त्यस्ता चाहे त्यो सेमुक्तु मुक्तुगोक होस्, चाहे त्यसलाई मुकुमलुङ होस्, यस्ता शब्दलाई अपभ्रंश गरेर अथवा त्यसलाई चाहिँ पुरै चाहिँ परिवर्तन गरेर अहिले यो भाषिक अतिक्रमण भएको छ, त्यसलाई पाथीभरा भनिएको छ। त्यो आफैमा एउटा सांस्कृतिक अतिक्रमण पनि हो र त्यसले चाहिँ त्यहाँका स्थानीय व्यक्तिहरूको मनोविज्ञानमा एउटा ठुलो असर त्यसले पारेको छ, विचलन एक प्रकारको आएको छ। त्यति मात्रै होइन, यहाँ यहीँ जस्तै यहाँ चाहिँ यो उसमा भन्छ 24मा राजा रानी भन्छ, त्यो खासमा पा वरक मा वरकको त्यो। त्यस्तै गरेर अब बराह क्षेत्रको कुरा गर्ने हो भने बराह क्षेत्रको अर्कै नाम छ। त्यस्तै आएर खोटाङको हलेसी महादेवकै कुरा गर्ने हो भने त्यसलाई हलेसीमा, त्यसको पनि आफ्नो स्थानीय नाम होला। त्यसरी नै सगरमाथालाई चम्जमलुङ भन्छ त्यहाँ याक्थुङ लिम्बू भाषामा चम्जमलुङलाई सगरमाथा बनाइएको छ। सेसेलुङ भनेर कञ्चनजङ्घा, सेवालुङ मानाभरा, यस्ता थुप्रै शब्दहरूमा परिवर्तन गरिएको छ। त्यसैले यो पहिलो भाषिक अतिक्रमण हो र त्यस पछाडि भाषिक अतिक्रमण सँगसँगै सांस्कृतिक अतिक्रमणहरू पनि निरन्तर भएर आएको हामी पाउँछौँ।
कुलजी कहाँ नै जानु पर्यो। उहाँले अघि मुन्दुमको कुरा गर्नुभएको थियो। अब मुन्दुमको कुरा गर्दा सँगसँगै लोककथा प्रचलित पाथिभराको उत्पत्ति सम्बन्धी विभिन्न लोककथाहरू प्रचलित छन्। अब अहिले हामीले अब उदाहरणको लागि मुकुलुङ्मा नै भनौँ, मुकुलुङ्माको उत्पत्ति सम्बन्धी पनि त्यहाँ अरू लोककथाहरू छन्, जस्तो भेडा बथानहरू हराएको कुराहरू छ। अनि त्यो भेडाहरू चाहिँ लुक्दै गएर चाहिँ पाथिभरा देखिएको अथवा मुकुलुङ्मा देखिएको भन्ने कुराहरू छ। ती लोककथाले त यहाँको मुन्दुमसँग बाजियो नि फेरि त।
होइन, यो बाजिँदैन।
हजुर।
कसरी बाजिँदैन भन्नुहुन्छ भने यो के अरे भेडी गोठको चाहिँ नि जुन प्रसङ्ग आउँछ त्यो भनेको चाहिँ नि के अरे भेडी गोठला बौद्धे गुरुङ हो। उहाँलाई चाहिँ नि पाथिभरा देवीले दर्शन दिएपछि त्यसपछि नै पाथिभरा नामकरण भएको भन्ने बुझिन्छ। कुरो के हो भन्दाखेरि बौद्धे गुरुङको त उहाँको सन्तान दर सन्तान अझै हुनुहुन्छ नि ताप्लेजुङमा। अनि बौद्धे गुरुङका चाहिँ नि चौथो पाँचौँ पुस्ता मात्रै पुग्दै छ होला सायद। भनेपछि तपाईँ आफै विचार गर्नुहोस्, त्यो डाँडाको नाम अथवा पाथिभरा त त्यो डाँडाको नाम हो, के अरे पर्वतीय भाषाबाट। त्यो पाथिभरा डाँडाको नामबाट भगवतीको नामाकरण गरिएको हो त्यहाँ, होइन? त्यसले गर्दाखेरि अब यो त कति नै भएको छ, बिघ्नै भए 150 वर्ष पुग्यो होला। भनेपछि मुन्दुमले चाहिँ नि अनादिकालमा सृष्टिको के अरे यो ब्रह्माण्डको सृष्टिको अवस्थादेखि नै पुकार गरेर ल्याएको कुरालाई अब 100-150 वर्ष अगाडिको कुरोले चाहिँ नि त्यसलाई छोप्नु ढाक्नु हुन्छ कि हुँदैन? जटिल प्रश्न छ यहाँ। त्यसकारण अब यो मेरो विचारमा त्यस्ता कुराहरूले यी मुन्दुमा वर्णित विषयवस्तुहरूलाई ढाकिनु हुँदैन। र त्यसमा अघि त के अरे यात्रुजीको प्रश्नमा विवादको कुरा पनि अलिकति विवादित छ भन्ने कुरो गर्नुभयो। वास्तवमा यो विवाद गर्ने विषय नै होइन, किनभने त्यो क्षेत्र भनेको त एन्टायर याक्थुङको सम्पूर्ण याक्थुङहरूको चाहिँ नि सभ्यता विकसित भएको चाहिँ नि स्थान हो त्यो। इम्बिरी याङथाङमा भन्ने जुन तम्मर खोलाको चाहिँ नि तिर हो वारिपारी, ती क्षेत्रमा त हाम्रो याक्थुङमाहरूको चाहिँ नि सभ्यता विकास भएको हो। र त्यसको वरिपरिका ठाउँहरू याक्थुङ पानमा अथवा लिम्बुको चाहिँ नि भाषामा नामाङ्कित नभएर अरू भाषाबाट नामाङ्कित हुन सक्छन्, होइन? त्यसकारण यो विवादित विषय नै होइन, विवाद गर्नुपर्ने विषय नै होइन। मुन्दुमले जे कुरो इङ्गित गरेको छ त्यसलाई चाहिँ नि सबैले स्वीकारिदिए सकि त गयो। आजको के अरे दिनसम्म पाथिभरा भनेर विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू भएका छन्, विभिन्न कार्यक्रमहरू भएका छन्। त्यसमा चाहिँ नि याक्थुङहरूले अहिले होइन पाथिभराको नामबाट चाहिँ नि भगवतीको परिचय बढिसके पनि यसको चाहिँ नि वास्तविक नाम अथवा ऐतिहासिक नाम अथवा जुन समुदायसँग गाँसिएको त्यो चाहिँ नि आस्था हो, त्यहाँबाट नामाङ्कित भएको नाम त यो हो नि भनेर भन्दाखेरि त्यसमा विवाद गर्नुपर्ने विषय म चाहिँ देख्दिनँ। किनभने हामी सहअस्तित्वको कुरा गर्छौँ। याक्थुङ समुदाय जतिको चाहिँ नि सहिष्णु, समावेशी सहअस्तित्वमा चाहिँ नि विकसित भएको सायदै अरू कुनै सभ्यता होला। त्यसकारण यसमा मुन्दुमले जे कुरो भनेको छ त्यसलाई चाहिँ नि स्वीकारेर जानुभन्दा उत्तम उपाय अर्को हुनै सक्दैन भन्ने मेरो धारणा छ।
तपाईँले सुरुमा, पदमजीले सुरुमा कुरा जुन उठाउनु भएको थियो, यो पाथिभराको संरचनाहरू बिगारिँदैछ अर्थात् त्यहाँ विभिन्न खालको चाहिँ विकृत बनाइँदैछ भन्ने कुराहरूमा अब नेपाल सरकारले त पाथीभरा विकास समिति बनाएर त्यसको विकास गर्ने लक्ष्य राखेको छ भन्ने उहाँहरू सरकारको दाबी छ। अब गुरु योजना बनाउने, केबल कार बनाउने, त्यो त विकास पो गर्ने भन्ने कुरा छ त। पदमजी, अलिकति अब यो विरोध गर्नुपर्ने विषय हो यसमा?
अब यो विषय चाहिँ के छ भने हामीले भन्न खोजेको कुरा चाहिँ हामीले स्थानीय चिजहरूलाई स्थानीय मान्छे व्यक्तिमा जाँदा स्थानीयवासीहरूलाई चाहिँ र ठाउँमा चाहिँ स्थानीय तवरले हामी त्यसको स्थानीयतालाई चाहिँ बचाउँ भन्ने मुख्य हाम्रो सोच हो। र यसमा हो हामीलाई विकास जरुर चाहिन्छ है, विकास चाहिन्छ, केबल कार पनि चाहिन्छ, हामीले नचाहिने भनेकै छैनौँ। तर त्यो सारा विश्व समुदायले चिनेको त्यो ठाउँ सारा चाहिँ त्यहाँनिर अब शरीरलाई कष्ट दिई चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँनिर एउटा स्वास्थ्य लाभ गर्न अर्थात् त्यहाँ माङको दर्शन गर्न, त्यो ठाउँको प्रकृतिलाई हेर्न आएका मान्छेहरू आउँदा चाहिँ त्यो ठाउँलाई त्यो ठाउँको पुरै प्राकृतिक स्वरूप चाहिँ अब जोतेर त्यहाँनिर उधिनेर ध्वस्त खतम पारेको स्थिति देखाउनु भन्दा पनि हामीले चाहिँ त्यसको प्राकृतिक स्वरूपलाई चाहिँ बचाउनु खोजेको ठिक छ। त्यहाँ केबल कार जरुर चाहिन्छ, तर त्यसको निश्चित एरिया तोकेर त्यसको एरिया भन्दा पनि बाहिरपट्टि मात्रै त्यो केबल कारको चाहिँ स्टेसन अर्थात् त्यसलाई लान सकिन्छ। र अर्को त्यहाँनिर विभिन्न मानव निर्मित कुराहरू छ, मैले अघि नै राखेँ। अनि त्यसपछि त्यसलाई एउटा फोहोर मैला गर्ने कार्यहरू पनि त्यहाँ भइरहेको छ। नेपाल सरकारले अब साँच्चै नै त्यो पाथीभरा मुकुलुङ्मा सेमुक्तुमुक्तुगोमाको चाहिँ प्राकृतिक स्वरूपलाई, त्यसको चाहिँ मौलिक स्वरूपलाई बचाउन चाहन्छ भने, नेपाल सरकारले साँच्चै नै त्यो चाहन्छ भने चाहिँ त्यहाँभित्र भएका अत्याधुनिक किसिमले बनाइएका रड सिमेन्टहरू प्रयोग गरेर बनाइएका अत्याधुनिक मानव निर्मित सम्पूर्ण त्यो टहरादेखि लिएर त्यो कुटीदेखि लिएर त्यो शालिगहरूदेखि लिएर त्यो मूर्तिहरूदेखि लिएर सबैलाई चाहिँ निश्चित परिसरभन्दा बाहिरपट्टि सारिनुपर्छ। र केबल कार चाहिन्छ। अब हामी जस्तो युवाहरू त हिँडेर गइएला, ज्यानलाई दुःख दिँदै केही अब आनन्द महसुस गर्दै गइन्छ होला। कोही हिँड्न नसक्ने अलिकति उमेरले पाएको अवस्थाकाहरूलाई चाहिँ त्यस्ता केबुल कारको आवश्यकता पर्ला। तर त्यो केबुल कारलाई चाहिने हो, आवश्यक ठानिने हो भनेर माथि त्यो पाथीभराको जुन एउटा निश्चित एरिया छ, मौलिक स्वरूप दिने जुन ठाउँ छ हो, त्यो माथि चुच्चोमै चाहिँ लगेर त्यो माथि मूल परिसरमै चाहिँ लगेर चाहिँ त्यसको स्टेसन गाडिनु चाहिँ नाजायज कुरो हो, त्यो चाहिँ आपत्तिजनक रहन्छ। र त्यस्तै त्यहाँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ सिधै यो एउटा यति कम्पनीलाई चाहिँ त्यसरी कति वर्षको लगभग 80 वर्ष कि 100 वर्ष भन्ने सुनिएको छ, त्यो चाहिँ उसले नेपाल सरकारले कसैले स्थानीयवासीलाई नसोधी चाहिँ त्यो काम गरेको भनेर सुनिएको छ। तर हामी चाहन्छौँ पहिलो कुरो त्यहाँ केही विकास निर्माण गर्नु छ नेपाल सरकारले यदि चाहन्छ भने त्यहाँका स्थानीयवासीले, त्यहाँका सम्पूर्ण विभिन्न जात जातिले के चाहन्छन् त, त्यो कुरोलाई पहिलो सरोकारको रूपमा लिएर त्यहाँका सबैलाई सोधपुछ गरेर छलफल गरेर एउटा निष्कर्षमा पुगेर निर्णय लियो भने मात्रै सबैभन्दा उत्तम हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ है यात्रुजी, मेरो चाहिँ सोच त्यस्तो छ है।
अरू हाम्रो अतिथिहरूलाई पनि म यही प्रश्न सोध्न चाहन्छु, तर अहिलेको लागि भने छोटो विश्रामको बेला भएको छ। विश्रामपछि हामी तुरुन्तै आउनेछौँ, हामीसँगै रहनुहोला।
महामारी ठङमा मन पिटामगा महामारी छेकमक नुलामगो। आइमी हेनखबरी मिन्चे सिमना लेटमा मुगबा कोरोना महामारी बुङ्गा रान्चिमना। थुङसा नङ हाकी पलुसा टोपो इन्ने, साबुन चवा नुलक छुक वासिन या इन्ने, छुकगा अनगायङ मसुबिन मन्ने, नाटोबी पोम्क मास्क वाडिन्ने, आन हिम खेट किमिङ मन्ना अनवाङसाङ खारु मुन्ने, मिन खम्चेबी मखाडिन मान्ने, कमरङचे निमिन चेनङ अक हिक्कङ हएक्कयाकङ चेबिन्ने, छुक मोटोङसिन मान्ने, ननकी भेम्पा मलुन मान्ने, अकोरो टाङटुकम सक्सुनमा मलिनिन्न, पोमटुकम खाछोङखो ननकी अन्यम चा इङ याक्न। अनकन कोरोना भाइरस मिन्टी ढिटगो छङ लिम्ही नङखबिक स्वास्थ्य केन्द्र मन्ना अस्पताल बि सोमाइ बिङ खटमली। महामारी बुङ्गा रान्चीमा नि अमिन मेनपिकी मलिनिन झारा टोङमा कि मुमली किमा कि मन उमछङछङ लोन्चीमा कि मिन सेटकबा कोरोना भाइरस टोङुम खैसुमने। Indigenous television.
आदरणीय दर्शकवृन्द, तपाईलाई विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु।
यो इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको जनसवाल कार्यक्रम हो र यो जनसवाल कार्यक्रममा आज आदिवासी लिम्बू समुदायको अत्यन्त महत्त्वपूर्ण प्राचीन देवस्थल अर्थात् मुकुलुङमाको सन्दर्भमा पछि यो पाथीभरा भयो, पाथीभरा भएपछि पनि त्यहाँ दर्शन गर्ने भिडहरू बढिरहेको थियो। तर अहिले नयाँ संरचनाहरूको विस्तार र अनि त्यसपछि त्यहाँ विभिन्न नयाँ संरचनाहरू निर्माण गर्न थालेपछि समुदायको विरोधको आवाजहरू आइरहेको छ र यसै सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर रमेश कुमार लिम्बू, त्यसै गरिकन हाम्रो संस्कृति अभियनकर्ता हुनुहुन्छ कुलप्रसाद मेयाङ्वो र हामीसँग अर्का अभियन्ता पदम चेन्जी मावो हुनुहुन्छ। तिनैजना हाम्रा अतिथिहरूलाई फेरि म विश्रामपछि स्वागत गर्दै म डाक्टर रमेश कुमार लिम्बू कहाँ जान चाहन्छु। डाक्टर साहब, यो अहिले अब हाम्रो पदमजीले जुन कुराहरू राख्नुभयो, त्यहाँ नयाँ संरचनाहरू बनेका छन्। अब त्यहाँ जुन शिला पुजिने पहिला परम्परा थियो, शिलाको अगाडि अब अरू अरू मूर्तिहरू, कालीगढहरूले बनाएको मूर्तिहरू राखिएका छन्, सिमेन्टेडले पनि उठाइएको छ। अब अरू जस्तै पशुपतिमा जस्तै अरू मन्दिरमा जस्तै त्यहाँ चाहिँ फुलमाला बेच्ने अरू व्यापारीकरण अझ भएको छ भन्ने उहाँको कुरा थियो। अब यो सन्दर्भ चाहिँ मा डाक्टर साहबको के छ भनाइ? अब यो स्वाभाविक हो कि अब यो राज्यको, अघि यहाँले भने जस्तै राज्यको हस्तक्षेपै हो कि?
म यो सन्दर्भमा आउनुभन्दा पहिले अलिकति यसको यो केही कुराहरू राख्न चाहन्छु।
हजुर।
के छ भन्नुहुन्छ भन्दाखेरि यो वास्तवमै भन्ने हो भने अघि नामका सवालहरू पनि आए, केही कुराहरूमा यसलाई चाहिँ अलिकति नाममा परिवर्तन गरेर लगिएको छ, अपभ्रंश मात्रै होइन, कम्प्लिटली त्यसलाई चाहिँ चेन्ज गरेर लगिएको छ भन्ने सवालहरू त उठि नै सके। सँगसँगै यो जुन एउटा शक्ति केन्द्रको रूपमा, एउटा दैविक शक्ति केन्द्रको रूपमा, आध्यात्मिक शक्ति केन्द्रको रूपमा, धार्मिक शक्ति केन्द्रको रूपमा रहेको, अहिले यसलाई पाथीभरा भनेर भनिन्छ, जसको हामीले मुकुमलुङ अथवा सेमुक्तु मुक्तुगोक, सेमुक्तु मुक्तिबुङ भनेर हामीले मुन्धुमी भाषाहरूमा भनिएका चर्चाहरू हामीले अघि नै गरिसक्यौँ। यस्तो क्षेत्र जो सांस्कृतिक धार्मिक सन्दर्भले अत्यन्त महत्त्वपूर्ण रहेका कुराहरू वास्तवमै भन्ने हो भने त्यहाँको स्थानीय याक्थुङ लिम्बूहरूसँगको सहसम्बन्ध भए पनि, सहसम्पर्क भए पनि यो मान्ने पुज्ने र आफ्नो मनोकाङ्क्षा पुरा गर्ने सवालमा यो यसलाई त्यसरी सीमित चाहिँ गरिनु हुँदैन भन्छु। यो जसले पनि मान्न पुज्न पाइन्छ, संसारमा जति पनि मानवहरू छ, मानव जाति छ, सबैले आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि दर्शन गर्न पाइन्छ, त्यसको आराधना गर्न पाइन्छ, त्यसलाई मान्न पाइन्छ। यो चाहिँ त्यस्तो कुनै त्यस्तो फरक पर्ने होइन। तर जहाँसम्म स्थान नामको कुरामा अघि हामीले केही चर्चा गरिसक्यौँ र अर्को कुरा चाहिँ भर्खरै हाम्रो पदमजीले पनि उल्लेख गर्नुभयो, यो प्राकृतिक स्वरूपको जुन विषय आएको छ, यो प्राकृतिक स्वरूपकोलाई चाहिँ संरक्षण गरिनुपर्छ भन्ने मूल अहिलेको जोड दुईटा हो। पहिलो कुरा नामको विषयमा पनि यसलाई केही हदसम्म चाहिँ यसलाई करेक्सन गर्नुपर्छ र अर्को कुरो संरक्षणको पाटोलाई हेर्ने हो भने त्यसको प्राकृतिक स्वरूप छ, त्यसको जुन हिजोको एउटा जुन पवित्र स्थलको रूपमा मानिएको छ, त्यसमा धेरै कुराहरू चाहिँ परिवर्तन भएर गएका छन्। अहिलेको आधुनिकताको नाममा हामीले कतिपय चाहिँ विकासको नाममा विनाश त गरिएको होइन भन्ने प्रश्नहरू खडा भएका छन्। त्यसैले यसलाई पनि मध्यनजर गरेर विकास नगर्ने होइन, विकास गरिनुपर्छ त्यो ठाउँको, जसको कारणले जिल्ला मात्रै होइन देश नै, हाम्रो देश सिँगै देश नै लाभान्वित हुने कुरामा दुई मत छैन। यो एउटा अत्यन्त आकर्षणको केन्द्रबिन्दु हो। पूर्वमा अब यस्ता अन्य शक्ति केन्द्रहरू छन्, धार्मिक शक्ति केन्द्रहरू छन्। यस्ता धार्मिक शक्ति केन्द्रहरूको जगेर्ना, यिनीहरूको प्रवर्धन र यिनीहरूको विकास गरिनुपर्छ र यो यिनीहरूमा सबैले मान्नु पनि पर्छ। संसारमा सबै प्राणी, सबै मानव जातिले चाहिँ मान्न सकिन्छ। तर जुन कुरा आयो यो यसको प्राकृतिक स्वरूपलाई त्यसलाई बचाउनु पर्छ भन्ने कुरामा धेरै छलफल अन्तर्क्रियाहरू भइआएका छन्। भर्खरै मात्रै ताप्लेजुङमा यो थरगत सयौं समूहहरूको महासयौंको छलफलहरू पनि भएका छन्। त्यहाँ विकास सङ्घर्ष समितिहरू पनि खडा गरेको कुराहरू सुनिएको छ। त्यस्तै यसको विकास गर्ने भनेर विभिन्न गतिविधिहरू पनि भइराखेकै छन्। यस्ता कुराहरूलाई अब स्थानीय त्यहाँको आवश्यकतालाई हेरेर त्यहाँको जनप्रतिनिधिहरूको सकारात्मक कुराहरूलाई लिएर त्यहाँका विभिन्न सङ्घ संस्थाहरूको लाई पनि आफ्नो उसमा छलफलमा ल्याएर सहमतिमा ल्याएर अनि त्यहाँ वरिपरि जस्तै म त अझै के भन्छु भन्दाखेरि म त्यही गाविसको हुँ, मेरो त्यही फावा खोला, त्यही तिरिङ्गे, त्यही गाविसको मान्छे पनि भएको हुनाले म त्यो एकदम नजिकबाट चिन्छु। र त्यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि यसमा यो विभिन्न समयमा केही कुराहरू जो परिवर्तन गर्ने कामहरू क्रमिक रूपमा भइआएका छन्, अतिक्रमण गर्ने कामहरू केही क्रमिक रूपमा भइआएका छन्। पहिला त्यो चाहिँ तिरिङ्गे र तिरिङ्गे गाविस अन्तर्गत पर्थ्यो, एकातिरको यतातिर दक्षिण पूर्वी भाग चाहिँ तिरिङ्गे गाविस अन्तर्गत पर्थ्यो पहिले, अनि उत्तरतिर अब हाङदेवा, लिङखिम लगायत तापेथोक लगायतको गाविस अन्तर्गत पर्थ्यो त्यो। अहिले आएर के गरेको छ भन्नुहुन्छ भन्दाखेरि ठ्याक्कैसँगले चाहिँ फावा खोला गाउँ गाविसलाई चाहिँ फुङलिङ गाविसमा लगिएको छ। त्यहीँनिरबाट राजनीति सुरु भएको छ, यसको विनाश गर्ने कुरामा राजनीति सुरु भएको हो जस्तो मलाई लाग्छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि नक्सामा हेर्दाखेरि पनि त्यो फावा खोला गाविसलाई फुङलिङ गाविससँग अथवा पहिला ताप्लेजुङ नगरपालिकासँग जोडिएपछि के भएको छ भन्दाखेरि यो जोडिनुको आशय नै, मकसद नै त्यो पाथीभरा क्षेत्रलाई एउटा कब्जा गरेर एउटा अतिक्रमण गर्न सहज हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यो गरिएको हो। त्यति बेला स्थानीय गाउँपालिकाहरू, गाविसहरूले यो कुरा स्पष्ट ढङ्गले नबुझेको हो कि भन्ने प्रश्न पनि छ। त्यसैले अब कुरा रह्यो जति पनि मानव निर्मित त्यहाँ जति कुराहरू छन् त्यसको निश्चित एरिया हामीले तोकेर एउटा डिपिआर को माध्यमबाट ILO 169 को अधीनमा रहेर हामीले नेपाल सरकारले त्यो पारित गरिसकेको कुरा, यी कुराहरू ILO 169 लाई पनि हामीले ख्याल गरेर त्यसलाई डिपिआर बनाएर अनि जे जे काम गर्नुपर्ने हो त्यो अन्तर्गत गरिनुपर्छ, जसले गर्दाखेरि सम्पूर्ण जिल्ला मात्रै होइन देशकै एउटा विकासको लागि, उन्नतिको लागि, सांस्कृतिक अथवा धार्मिक पर्यटनको विकासको लागि र पर्यटनको विकासको लागि पनि यसले उल्लेख्य भूमिका खेल्नेछ, सहयोग गर्नेछ भन्ने मलाई लाग्छ।
हाम्रो माबोजीले, पदमजीले के कुरा गर्नुभयो, अब त्यो गुरु योजना भनेको त एउटा आधुनिक विकास अर्थात् गुरु योजना भनेको त व्यवस्थित योजना, व्यवस्थित ढङ्गले विकास गर्ने कुरा नै हो। गुरु योजना भनेको त तपाईँहरूको कुरा संलग्न गराउँदा त त्यो त कुनै समस्या होइन भन्ने कुरा छ नि त, होइन र?
यसमा दुईटा पक्षहरूलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म त्यहाँको स्थानीयको मनोभावना, मनोकांक्षा पनि सायद त्यही हुन सक्छ। पहिलो कुरा विकासको काम गरिनु हुँदैन भन्ने कुरै रहेन, विकास गरिनुपर्छ। तर विकास गर्दाखेरि त्यसको निश्चित मापदण्डलाई मानेर, मापदण्डमा आधारित रहेर विकास गरिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब सँगसँगै त्यो पाथीभरा विकास परियोजना अथवा यस्ता नाम विभिन्न नामबाट विभिन्न परियोजनाहरू आएका हुन सक्छन्। तर अब यो दुईटा कुराहरूमा एउटा स्थान नामको बारेमा पनि त्यहाँको स्थानीय वासीहरूको एक प्रकारले रिजर्भेसन छ जस्तो मलाई लाग्छ नामकै सवालमा पनि। त्यसलाई नामाकरण के गर्ने भन्ने कुराको केही रिजर्भेसनहरू होला, त्यसमा पनि एउटा स्पष्ट हुनु पर्यो। त्यहीँको स्थानीयवासीहरूले छलफल गर्ने कुरा हो विशेष गरेर यो कुराहरू। र अर्को कुरो चाहिँ अब त्यसको प्राकृतिक एउटा सम्पदा हो नि, यो एउटा सांस्कृतिक धार्मिक सम्पदा हो यो। त्यसैले त्यो सम्पदालाई अविच्छिन्न रूपमा विकास पनि गरिनुपर्छ, निरन्तरता पनि दिनुपर्छ, तर त्यसको प्राकृतिक स्वरूपलाई हामीले बिगार्नु हुँदैन भन्ने कुरा हो। किन भन्दाखेरि हरेक धार्मिक तथा सांस्कृतिक यो तीर्थस्थलहरूको उत्पत्ति र प्राप्तिको सन्दर्भमा सम्बन्धित आफ्नै मौलिक गरिमा र किंवदन्तीहरूसँग जोडिएका हुन्छन्। यो मौलिक गरिमा त्यो किंवदन्तीसँग त्यो गरिमा पनि त्यहाँ जोडिएको हुने हुनाले यस्ता कुराहरूमा विशेष जनभावनालाई, समुदायको भावनालाई हामीले मानेनौँ भने अथवा उपेक्षित गर्यौँ भने त्यो वास्तवमा गाह्रो हुन्छ। त्यसैले त्यो जनभावनालाई सम्बोधन गरिनुपर्छ भन्ने जस्तो लाग्छ। उदाहरणको लागि अब यो पशुपतिनाथ भन्ने छ नि, यो पशुपतिनाथलाई हामीले उदाहरणको लागि विभिन्न नामले पनि पुकारिन सकिन्छ। उदाहरणको लागि ल मानौँ हाङसाम फेवा मात्रै भन्दाखेरि मान्ने त भन्ने एउटा प्रश्न आयो। त्यसरी नै मुक्तिनाथको कुरालाई भन्ने हो भने पनि यसमा विभिन्न आफ्नो आफ्नो किसिमको विचारहरू हुन सक्छन्। यो मुक्तिनाथलाई के बौद्ध भाषामा हामीले यो छुट्टै तरिकाले भनियो भने के हुन्छ? जस्तै छ्युमिङ ग्यान्सा, छ्युमिङ ग्यान्सा भन्छ त्यो बुद्ध भाषामा, बौद्ध भाषामा भने त्यसलाई मुक्तिनाथलाई छ्युमिङ ग्यान्सा भन्दाखेरि के हुने?
छुट्टै नामै
त्यो स्थानीयताको आधारमा पनि त्यसलाई उत्तिकै विचार पुर्याएर भाषिक तथा सांस्कृतिक सवालका कुराहरूलाई हामीले हेरिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा ध्यान दिनुपर्छ राज्यले पनि।
अब हाम्रो लिम्बू समाजमा, अब याक्थुङ समाजमा चाहिँ विभिन्न विषयमा विवाद आइरहेको छ अहिले। अब एकाएक हामी लिम्बू भन्दा भन्दै लिम्बू होइनौँ, अब याक्थुङ हौँ भन्न थाले। अनि किराँत धर्म भन्दा भन्दै किराँत धर्म होइन, अब युवा धर्म भन्न थाले। अब त्यसरी नै अब फाल्गुनन्दको कुरा पनि अब पहिला पहिला त फाल्गुनन्दलाई हामीले सबैले मान्थ्यौँ, तर अहिले फाल्गुनन्द पनि नमान्ने भन्ने कुरा आइसक्यो। भनेपछि त यो लिम्बू, अब हामीले भन्ने गरेको लिम्बू, यहाँहरूले भन्ने गरेको याक्थुङ समुदायमा यो पहिचानको एकदम उथलपुथल छ भनेर भन्न सकिन्छ।
अब यो अहिले विवाद आउने, यो विभिन्न मान्ने नमान्ने सवाल चाहिँ पहिलो कुरो म अरू जातिको लागि त म भन्न सक्दिनँ। हामी याक्थुङ लिम्बू जातिको लागि चाहिँ पहिलो आधारभूत सबैभन्दा सबैले मान्ने विश्वासिलो दरिलो चिज भनेको चाहिँ हाम्रो मुन्धुम हो। र हाम्रो याक्थुङ जातिको मुन्धुमले जे भन्छ हामी त्यसलाई चाहिँ टेकेर, त्यसलाई पक्रेर हामी त्यसको लाइनमा चाहिँ अगाडि बढ्ने हो। अब यो किराँतहरूको किराँत शब्दमा अहिले विवाद आयो होइन। अब हामी हाम्रो मुन्धुममा हामीले चाहिँ अध्ययन गर्दा त्यो किराँत शब्दहरू पाइएन र अब अरूले दिएको नाम, अरूले गाली गरेको नामहरू, यस्ता अनेक नामहरू छन्, ती नामहरू मात्रै समातेर तपाईँ हामी हिँड्यौँ भने उही अहिले यो के अरे अब पाथीभरा भयो, कुन दिनदेखि केबल कार धाम होला होइन, हो त्यस्तै भएर हराउँदै हराउँदै गइन्छ कि भन्ने हाम्रो आम चासो पनि हो। त्यस हिसाबले गर्दा हामीले मुख्य गरेर मुन्धुममै उल्लेख भएको र एकदमै प्राचीन नामबाट हामी परिचित चाहिँ याक्थुङ शब्द चाहिँ एकदम त्यहाँ मुन्धुममा पाइएको कारणले त्यसबाट हामी परिचित हुन चाहन्छौँ भनेर चाहिँ हामीले चाहिँ याक्थुङ हौँ भनेर हामी गर्व पनि गर्छौँ। र धर्मको नामको सवालमा पनि हामीले किराँत भन्न थालियो, सबैले किराँत पनि भनियो। अब सबै बुझ्दै जाँदा त त्यो किराँत त अहिले हाम्रो पहिचान बोक्ने शब्द चाहिँ होइन रहेछ। र किराँत धर्म भनेको त के देखियो भने जो तपाईँ हाम्रो प्र्याक्टिसमा सबैले अहिले किराँत धर्म भनेर सबैले प्रचार गरेको त किन ढाँट्ने छल्ने कुरो त छैन। के रहेछ त्यसको कर्मकाण्डीय, त्यसको व्यवहारिक प्र्याक्टिसहरू हेर्दा त त्यो त आँगनमा खाडल खनेर चाहिँ त्यो बोराको बोरा अन्न पोल्ने चाहिँ किराँत धर्म रहेछ होइन। अनि त्यस्तै अर्को त्यो तपाईँ हामीले त्यो शङ्ख फुक्छौँ जिन्दगीमा, हामीले बाउ बाजे पुर्खाले फुक्या छ, हो यो परम्परा मान्ने चाहिँ किराँत धर्म देखियो। अब त्यो हिसाबले तपाईँ हामी अगाडि बढ्यौँ भने हामी त पहिचान कि पहिचान भन्दै दौडिने तपाईँ हामी त हराएर जाने भयौँ। मुखले पहिचान, व्यवहारमा त पहिचान रहेन। त्यसैले पनि हामीले हाम्रो जुन हिसाबले हामी अभ्यासगत हिसाबले र मुन्धुमी हिसाबले अनि पहिचान हिसाबले र अस्तित्वको हिसाबले र अझ सह अस्तित्वलाई पनि मान्नुपर्ने हिसाबले चाहिँ हामीले हाम्रो मौलिक धर्मलाई चाहिँ अँगालेर अगाडि बढ्दा सबभन्दा राम्रो हुन्छ भन्ने लागेर नै अहिले यो भएको। अब फाल्गुनन्दको कुरो आयो। यो फाल्गुनन्दको सवालमा चाहिँ जुन मैले अहिले किराँत धर्मको कुरो गरेँ हो, यो अघि के अरे आँगनमा खाडल खनेर चाहिँ अन्न पोल्ने कुरो हो, यो सुरुवाती चाहिँ फाल्गुनन्दबाट भएको कारणले गर्दा हामीले उहाँलाई ठिक छ राज्यले विभूति दियो, के के दियो त्यो ठिक छ, तर उहाँको जुन व्यवहारिक किसिमले उहाँले जुन हाम्रो याक्थुङ लिम्बू जातिभित्र एउटा विवादित कुरो ल्याउनु भयो त्यो चाहिँ हामीलाई स्वीकार्य छैन। र भोलिको दिनमा पनि हाम्रो यो याक्थुङ सिङ्गो याक्थुङ जातिले त्यो उहाँको व्यवहारलाई, उहाँको आचरणलाई, उहाँको प्र्याक्टिसलाई चाहिँ अनुमोदन गर्ने छैन भन्ने चाहिँ हाम्रो आम सोच विचार पनि छ।
फाल्गुनन्दको सत्य धर्म मुजुल्का भनेको त सबै लिम्बूहरूले मानिआएको हो नि त, त्यो पनि नमान्ने अब?
होइन, आम लिम्बूले मानेको छैन। ठिक छ, उहाँले लेख्नु भएको छ केही अब बलि पूजाका कुराहरू होइन, ठिक छ, त्यो त बलि पूजा भन्ने त मान्छेलाई चेतना आएपछि त त्यो फाल्गुनन्दको सत्य धर्म मुचुल्कै आवश्यक पर्छ त पर्दैन नि। के तपाईँ हामीले आफै सोच गरेर चाहिँ त्यसको बलि पूजा गर्नुहुन्न, रक्त पूजाहरू रगतहरू चढाउनुहुन्न भन्ने कुरो त त्यो त हामीलाई आफै पनि आउँछ नि। के अरू धर्मले त्यो हत्या हिंसा नगर्ने बुद्धिस्टहरूले पनि गर्दैनन् नि। ल त्यहाँ के फाल्गुनन्दको त्यो सत्य धर्म मुचुल्का आवश्यक छ र थियो र? त्यो नभए पनि उनीहरूले त गरेकै छन् त, कोही गर्नेले गरिरहेछन्, नगर्नेले गरिरहेछन् होइन र। र अरू अरू कुराहरू उठाउनु भएको छ, त्यो विभिन्न सांस्कृतिक कुराहरूमा पनि उठाउनु भएको छ, सोत्रितको कुरो उठाउनु भएको छ, के केहरू उठाउनु भएको छ, सत्य धर्म मुचुल्कामा छ। तर त्यो कुरो भनेको चाहिँ त्यसलाई परिवर्तन गर्ने कुरो उठाउनु भएको छ। हामीलाई परिवर्तन होइन, हामीलाई परिमार्जन चाहिँ जरुर छ। हामी परिमार्जन गरेर त्यसलाई सुधारेर अगाडि बढ्न चाहन्छौँ, तर त्यसलाई खतम गरेर अर्को ल्याएर राखेर चाहिँ अगाडि बढ्न चाहँदैनौँ। हाम्रो यो आम हाम्रो सोच चाहिँ यो हो।
कुलप्रसाद मेयाङ्बोजीलाई मेरो प्रश्न के छ भने अब यहाँले मुन्दुमले पाथीभरा अर्थात् अहिलेको मुकुलुङ्माको बारेमा जुन खालको दाबी गर्नुभयो, अब यसले गर्दाखेरि त अब त्यहाँ शिला पनि छ। अब लिम्बू परम्परामा अर्थात् याक्थुङ परम्परामा के शिला पुज्ने, त्यस्तो देवीथान पुज्ने परम्परा छ र यो लिम्बूहरूको त्यो आफ्नो इष्टदेवता भनेर दाबी गर्ने?
बिल्कुल छ। यो चाहिँ नि हाम्रो संस्कारमा, हाम्रो परम्परामा के छ भन्नु होला भने कुनै पनि देवी देवतालाई स्थापना गरेर दैनन्दिन बिहान बेलुका धुपबाती गर्ने चलन छैन हाम्रो। हगि हाम्रो संस्कारमा के छ भन्नु होला भने कुनै पनि ईश्वर पुकारा गर्नु पर्यो भने तेर्ला लासिङ दिने भन्छ। एउटा चाहिँ नि तपाईँको नामयोबा लिलिम्बा अथवा तितेपातीको पात र एउटा चाहिँ नि केराको पात ओछ्याएर त्यसमा चाहिँ नि सानो ढुङ्गा चाहिँ भगवानको देवताको प्रतीक राखेर पुकारा गर्ने चलन छ। त्यसले गर्दा शिला पुज्ने भनेको त हाम्रो त्यो अनादिकालदेखि चलिआएको परम्परा नै हो यात्रुजी।
हवस्, धन्यवाद। अब पदमजीबाट अर्थात् तिनैजनाबाट म एक एक मिनटमा कन्क्लुडमा आफ्नो यो छलफल बसाइको कन्क्लुड राखिदिन म अनुरोध गर्छु। पदमजीबाट सुरु गर्छु अनि कुलजी कहाँ अनि त्यसपछि डाक्टर साहबमा जान्छु। पदमजी, अब हामी कतातिर जानु पर्ला प्लिज?
पाथीभराको मुकुमलुङको विषयमा चाहिँ नामाकरणमा जो प्राचीन मौलिक मुन्धुमी नाम छ, सबै हाम्रो येबा साम्बा फेदाङमा तुतु तुम्याङहरूले भन्दै ल्याएको सेमुक्तु मुक्तु बोकमा पहिलो प्राचीन प्राथमिकतामा नाममा त्यो रहनुपर्छ। र अर्को मुकुमलुङमा पनि छ, दोस्रोमा त्यो रहनुपर्छ। र जुन एउटा अपभ्रंशित तवरले र राज्यले अलिकति हेपेर वा थिचेर अर्थात् हाम्रो संस्कृतिमाथि अतिक्रमणित ढङ्गले जुन एउटा पाथीभरा नामाकरण गरिएको छ, यसलाई चाहिँ हटाएर हाम्रो प्राचीन नामाकरण राखिनुपर्छ। र अर्को त्यहाँनिर जुन अतिक्रमित ढङ्गले मानव निर्मित जे जे एउटा संरचनाहरू छन् तिनीहरूलाई चाहिँ त्यसको निश्चित परिसरभन्दा बाहिरपट्टि सारिनुपर्छ। र अर्को विकासको नाममा त्यो ठाउँमा विकास विनाश हुनुहुन्न। हामीलाई केबल कार त चाहिन्छ, तर त्यसको प्राकृतिक मौलिक स्वरूपलाई नमासिकन, नभत्कै, नजोतिकन चाहिँ त्यहाँ चाहिन्छ। र अर्को कुरो के चाहिँ छ भने मान्छे संसारबाट त्यो ठाउँमा त्यो एउटा कालीगढले अघि भन्नु भएन, कालीगढले बनाएको मूर्ति हेर्न आउने होइनन्। अर्को त्यहाँ केबल कार हेर्न मान्छे आउने होइनन्। अर्को कुरो त्यहाँनिर त्यो सिमेन्टको अर्थात् गिटी सिटी के के को बनाएको त्यो शालिगलाई त्यहाँ दर्शन गर्न मान्छे आउँदैनन्।
र अर्को त्यहाँ कुटी टहराहरू, त्यो विभिन्न किसिमले बनाइएका मठ मन्दिर कुटीहरू हेर्न मान्छे आउँदैनन्। त्यहाँ भनेको त्यसको प्राकृतिक स्वरूपलाई, त्यसको मौलिक स्वरूपलाई र त्यसको त्यो जुन एउटा युमामाङ थानचिङमा गरेको भन्ने बुझ्नुहुन्छ होला, त्यहाँनिर उहाँ चाहिँ देखा पर्नु प्रकट हुनुभएको थलो हो। त्यो थलो कस्तो रहेछ भने त्यसको दर्शन गर्नु आउनुहुन्छ संसारका मानिसहरू। र त्यस्तै त्यहाँको प्राकृतिक स्वरूपलाई त्यहाँबाट संसारलाई देख्न सकिन्छ, सारा हिमालहरू हो। त्यो दृश्यलाई निहाल्न र स्वास्थ्य लाभ गर्न चाहिँ उहाँहरू आउनुहुन्छ।
हजुर, मेरो धारणामा चाहिँ नि यसमा कस्तो लाग्छ भने जसरी लिम्बुवानमा अथवा याक्थुङ पाजेमा हले, कोदाले र चारदामे गैर लिम्बूहरू प्रवेश गरे र उनीहरूको अस्तित्वलाई याक्थुङ समुदायले जसरी चाहिँ नि स्वीकार गर्यो, सहअस्तित्वको सिद्धान्तमा उहाँहरूलाई स्वीकार गरेर चाहिँ नि आफ्नो दाजुभाइ सरह स्थान दिए, त्यही संस्कार, त्यही संस्कृतिलाई सबैले अँगाल्न सक्यौँ भने यस्ता किसिमका झिना मसिना विवादहरूमा हामी फसिरहन पर्ने अवस्था रहँदैन। ती कुराहरूलाई चाहिँ नि मनन गर्नुपर्छ। यो कुरालाई सबैले, सम्बन्धित सबैले चाहिँ नि मनन गर्नुपर्छ।
सबैभन्दा पहिले त त्यहाँको स्थानीय जनभावनालाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। स्थानीय जनसमुदायले के भन्नुहुन्छ, अहिले अलि बढी राजनीतिकरण भएर गएको जस्तो पनि देखिन्छ। राजनीतिले कहिलेकाहीँ कति कुराहरू सम्बोधन नगरेको उदाहरणहरू हामी पाउँछौँ। त्यसैले एउटा त्यो र मौलिकताको सवालहरू छ, त्यहाँको जुन एउटा सहअस्तित्वको कुराहरू छ त्यो त सँगसँगै जाने नै भयो, तर पनि त्यसको जुन स्थलको जसलाई विकास गर्ने काममा विनाश गरिनु हुँदैन र त्यसको संरक्षण सम्वर्धन लगायत एक प्रकारको अहिले जति पनि छ त्यसलाई एउटा सबैजना मिलेर त्यसलाई मिलाएर विकास पनि गर्नुपर्ने हुन्छ। तर त्यो जो मौलिक अवस्था छ, जो त्यसको प्राकृतिक स्वरूप छ, त्यसलाई ध्वस्त हुन दिनु हुँदैन।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले जनसवाल कार्यक्रममा एकदम प्रसिद्ध धार्मिक स्थल पाथीभरा भन्ने नामले चिनिन्छ, तर त्यो लिम्बू भाषामा अर्थात् याक्थुङहरूको एकदम मुकुलुङ्मा हो। यस सम्बन्धी त्यहाँ बनिरहेको नयाँ संरचना र त्यो भाषिक सांस्कृतिक अतिक्रमणको सन्दर्भमा सम्बन्धित सरोकारवाला र विज्ञहरूको हामीले राय, सल्लाह र सुझाव र उहाँहरूको सरोकारहरूको बारेमा हामी छलफल गऱ्यौँ। तपाईँ दर्शकले हामीलाई सोध्नुभएका प्रश्नहरू पनि हामीले यसमा प्रश्नमा समावेश गरेका थियौँ र आजको कार्यक्रममा हाम्रो कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराएर हाम्रो दर्शकहरूलाई जानकारीहरू उपलब्ध दिनुभएकोमा म कार्यक्रमका सहभागी डाक्टर रमेश कुमार लिम्बू, त्यसै गरिकन सांस्कृतिक अभियन्ता कुलप्रसाद मेयाङ्वो, पदम चेन्जी मावो, तिनैजना हाम्रा अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिएर म कार्यक्रम टुङ्ग्याउन चाहन्छु। भोलि अर्को विषय, अर्का अतिथि र अर्को सन्दर्भका साथ हामी उपस्थित हुनेछौँ। तपाईँ दर्शकले हामीलाई कार्यक्रम हेरेर र सल्लाह र सुझाव दिएर र प्रश्नहरू पठाएर हामीलाई सहयोग गर्नुभयो। तपाईँ दर्शकलाई पनि धन्यवाद दिएर सम्पूर्ण युनिटसहित म कुमार यात्रु पनि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।